म आएर यहाँलाई धन्यवाद भन्यो भने त्यो अलि बासी हुन्छ जस्तो लाग्यो, त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्नको लागि बोलाएको। सबभन्दा पहिला यहाँहरू सबै मिडिया जगतको सबै साथीहरू जति यहाँले अहोरात्र मेहनत गर्नुभयो, सूचनाहरू जनताको बिच पुर्याउनु भयो, होइन, नागरिकको बिच पुर्याउनु भयो, सुशिक्षित गर्नुभयो, हाम्रा पनि सन्देशहरू यहाँले लैजानु भयो सबै चुनाव प्रचार प्रसारको अभियानहरूमा। वास्तवमै यो पटकको निर्वाचन सबै हिसाबले असाध्यै आउटस्ट्यान्डिङ नै भएको छ, असाध्यै राम्रो भएको छ। त्यसैले मिडिया जगतको भूमिका अहम छ। यसको लागि सबै मिडियाको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र अर्को मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो पहिलो एजेन्डा यसैको लागि नै हो। अब यो सँगै अब यहाँहरूलाई एउटा चासोको कुराहरू हुनसक्छ, अब के काम गर्छौ भन्ने हो। हामीले भनेको छौँ अब तिनवटा कुरा, एउटा काम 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 नै भनेको छौँ। काम मात्रै गरेर भएन, फेरि नतिजा नतिजा नतिजा, जनताले हेर्ने चाहिँ नतिजा हो। यो तिनवटा कुरा, हामी काम नगरी नतिजा आउनेवाला पनि छैन, काम मात्रै गरेर नतिजा आएन भने त्यो पनि काम लाग्दैन। त्यसैले हामी काम गर्छौँ, तर त्यो नतिजामुखी काम गर्छौँ भन्ने हो। अब के गर्छौँ भन्नेहरू यहाँहरूलाई लाग्ला, यसमा एकदम सिम्पल कुराहरू अलि गरेका छौँ। अब निर्वाचित भएर गइसके पछाडि अब शपथ ग्रहणको कुराहरू होला, सरकार गठनको कुराहरू होला, यसको लागि अलिकति केही दिनहरू लाग्छ, यति दिन ठ्याक्कै लाग्छ भन्ने कुराहरू पनि छैन, यो प्रक्रियामा जाला। तर अब जनताहरूको आशा त यो सबै कुरासँग धेरै मतलब छैन। अब काम कहिले हुन्छ, कसरी काम हुन्छ भन्ने कुरासँग सवाल छ। त्यसैले अहिले हामीले विशेष गरिकन केही कामहरू चाहिँ तोकेका छौँ। अब के काम गर्ने त्यो बिचमा भनेर तत्काल सुरुवात गरेका केही कामहरू छौँ। त्यसैले मैले तिनवटा काम घोषणा गरेको छु। तिनवटा काम अहिले, यो तिनवटा काम पछाडि पनि कन्टिन्यू हुन्छ, तर अहिले टप प्रायोरिटीमा लाने तिनवटा काम सुरुवात गरेका छौँ। एउटा काम चाहिँ धादिङ जिल्ला अस्पतालको स्तरोन्नति। यो सबैको हाम्रो सातवटै पालिकाको सबैभन्दा ठुलो स्वास्थ्य सेवा उपलब्ध गराउने ठाउँ हो। सबैको हाम्रो नागरिक संवादमा आएको कुरा पनि स्वास्थ्य सेवा सर्वसुलभ हुन पर्यो, सहज हुनु पर्यो र त्यहाँबाट दिने सुविधाको बारेमा सबैलाई जानकारी हुनु पर्यो भन्ने माग छ। त्यसैले हामी पालिकै पछिको स्वास्थ्य सेवालाई सुधार गर्ने कुरा महत्त्वपूर्ण एजेन्डाको रूपमै जान्छ। तर अहिले निर्वाचित भएर आउने बित्तिकै घोषणा गरेको काम चाहिँ स्वास्थ्य सेवालाई धादिङ जिल्ला अस्पतालले उपलब्ध गराउने स्वास्थ्य सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा पहिलो। दोस्रो कुरा चाहिँ अहिले हामीसँग अनुसन्धान र नवप्रवर्तन केन्द्रको स्थापना धादिङ जिल्ला अहिले चाहिँ निर्वाचन क्षेत्र भनेका छौँ, तर एक नम्बरसँग हामी निर्वाचन क्षेत्र नम्बर 1लाई पनि छलफल गरेर धादिङ जिल्लाकै यो अनुसन्धान र नवप्रवर्तन केन्द्रको स्थापना गर्छौँ। योलाई कसरी लिगलाइज गराउने भन्ने विषयमा हामी प्रमुख जिल्ला अधिकारीसँग सल्लाह गर्छौँ। काम गर्न सजिलो होस्, धेरै मान्छेहरू अटाउन् भन्ने उद्देश्य छ यो दोस्रो एजेन्डाको रूपमा। तेस्रो एजेन्डाको रूपमा चाहिँ यो स्वास्थ्य बिमा प्रणालीलाई कसरी विस्तार र व्यवस्थित गर्ने भन्ने यहाँहरूले कति याद गर्नुभएको छ? तपाईँको उत्तर क्षेत्रमा चाहिँ स्वास्थ्य बिमाको कभरेज एकदमै लो छ, एकदमै लो छ, थाहा छैन, हैन? अब अहिले भएको विद्यमान कानुनले दिएका सुविधाहरूको बारेमा पनि थाहा छैन। एचआइभी एड्स भएको मान्छेले उहाँले प्रिमियमै तिर्नु पर्दैन, गरिबी प्रमाणपत्र पाएको मान्छेले प्रिमियमै तिर्नु पर्दैन, अपाङ्गता भएको रेड कार्ड पाउने मान्छेहरूले प्रिमियमै तिर्नु पर्दैन। त त्यो कुराहरू पनि थाहा रहेनछ धेरै ठाउँमा। मैले नागरिक संवादको क्रममा यो एउटा एजेन्डा बनाएर सोधेको थिएँ। यो तिनवटा एजेन्डा चाहिँ विशेष गरिकन मैले ल्याएको छु। स्वास्थ्य बिमा अन्तर्गत चाहिँ दुईवटा पार्टमा यसलाई हेर्नु पर्ला। एउटा पार्टमा हामीले बिमाको कभरेजलाई बढाउने, बढी मान्छेभन्दा बढीलाई चाहिँ गर्ने, त्यसमा स्थानीय सरकारले फेसिलिटेट गर्नुपर्छ एउटा त्यो। अनि दोस्रो कुरा चाहिँ बिमा असाध्यै झन्झटिलो भयो, भनेअनुसार पाइएन, औषधि पाइएन, यो सबै भन्ने कुराहरू छ। बिमामा देशभरिकै समस्या छ, तै अब त्यो समस्या यहाँ पनि छ। तर धादिङ जिल्ला अस्पतालले दिँदै गर्दाखेरिमा यसलाई व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने एउटा हो भने देशभरिकै बिमा पाउने मान्छेहरूले सजिलैसँग बिमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। बजेटको समस्याको कुराहरू पनि त्यत्तिकै आइरहेको छ। सम्भवतः अब आउने गभर्मेन्टको विषयमा यो एउटा चाहिँ बिग एजेन्डाको रूपमा जान्छ नै, पक्कै पनि हामी त्यसरी काम गर्छौँ। यो तिनवटा एजेन्डा मैले भने। अब यो तिनवटा एजेन्डालाई अलिकति अनफोल्ड गऱ्यो भने यो भित्र के छ भन्ने कुराहरू धादिङ जिल्ला अस्पतालको मुख्य हामीले काम गर्न लागेको छौँ। हिजो मात्रै हामीले सुरुवात गरिसक्यौँ काम। हिजो हामी उहाँको अल स्टाफ, त्यस पछाडि हामीहरूको टिम पनि केही साथीहरू बस्यौँ र हामीले दुईवटा काम गऱ्यौँ त्यहाँ। एउटा कुरा उहाँहरूकै कुरा सुन्ने काम गऱ्यौँ।
त्यहाँका समस्याहरू के छन्, स्टाफका समस्याहरू के छन्, किन सेवा प्रणालीहरू हाम्रो चुस्त हुन सकेनन्, उहाँहरूले आफ्ना समस्याहरू राख्नुभयो। अब केही समस्याहरू जस्तो हाम्रो एकदमै लो स्टाफिङमा एकदमै थोरै कर्मचारीले हस्पिटल व्यवस्थापन गर्नु परेको कुराहरू उहाँहरूले ल्याउनु भएको छ। अब केही च्यालेन्जहरू बाहिरबाट आउने कुराहरू पनि छ आयो। अब हाम्रो साइडबाट भएको केही कुराहरू पनि हामीले गऱ्यौँ भने दोस्रो कुरा चाहिँ हामीले त्यहाँबाट हस्पिटलले प्रदान गर्ने सेवाहरू कस्तो छ त भनेर त्यसको अब्जर्भेसन गर्ने काम पनि, अवलोकन गर्ने काम पनि हामीले गऱ्यौँ। र त्योबाट हामीले मलाई लाग्छ 15-17वटा बुँदाहरू एक्सन पोइन्ट चाहिँ बनाएको छौँ हिजो। त्यो 15-17वटा एक्सन पोइन्टमध्ये केही चाहिँ आज बिहानबाटै सुरुवात भइसकेको छ। त्यो जस्तो सानो सानो कुरा भन्यो भने त्यहाँ मान्छेले गएर पानी किनेर खान नपरोस्, महत्त्वपूर्ण पोइन्टमा कहाँ कहाँ पानी राख्नुपर्ने हो त सेवाग्राहीहरूको लागि, त्यो पानी राख्ने काम सुरुवात भएको छ। उदाहरणको लागि हामीले त्यो गऱ्यौँ। अब दोस्रो कुरा चाहिँ अर्को भन्यो भने सबभन्दा बढी मान्छेले वेट गर्नुपर्ने अर्को के देखियो भन्दाखेरिमा रिपोर्ट लिनको लागि, ल्याबको रिपोर्ट लिनको लागि। अब यसलाई उहाँहरूको नि आफ्नो समस्या छ, मान्छे कम भयो, त्यो रिपोर्ट दिन टाइम लाग्यो भन्ने कुरा छ। यसलाई अब अनलाइनमा लैजाने भन्ने कुरा हामीले गरेका छौँ। अब यो उहाँहरूले काम गर्न थाल्नु भएको छ। जस्तो अर्को उदाहरणको लागि हामीले उहाँसँग कुरा गरेको, मान्छे एकदम थोरै छ। अब कुनै कुनै चाहिँ टेस्टहरू, कुनै कुनै सेवाहरू कुनै डक्टरहरूले कसैले बिदा लियो भने त्यो चल्दैन, नचल्ने मान्छे आउँछ। अब मान्छे त आयो, अब आइसकेपछि त्यो सेवा आज बन्द छ भन्ने कुरा बल्ल आएपछि थाहा पाउँछ, त्यो राम्रो भएन। त्यो हुनाले उहाँले बिदा लिँदाखेरिमा एडभान्समा बिदा लिने र त्यो सेवाको बारेमा चाहिँ नचल्ने कुरा प्रि इन्फर्म चाहिँ कम्तीमा सोसियल मिडियाबाट दिने। उहाँले फेसबुक पेजहरू उहाँहरूको रहेछ, त्यसलाई एक्टिभ गर्ने र अब चाहिँ हामीले पनि त्यसलाई सेयर गर्ने। मैले यो पनि यहाँहरूलाई पनि अनुरोध गरेँ, त्यहाँको हस्पिटलको फेसबुक पेजलाई अझ व्यापक गराइदिने, ताकि नागरिकहरूले कुनै सेवा बन्द हुन्छ भने त्यो कुन दिन बन्द हुने हो उसले थाहा पाओस् भन्ने अर्को उद्देश्य त्यो पनि छ। उदाहरणको लागि भन्यो, केही ठाउँहरूमा टोयलेटहरू अब फङ्सनल छैन, बत्तीहरू झरेको छ, चुकुलहरू खुस्किया छ, सबै हामीले हेऱ्यौँ। जस्तो फिमेलको लागि सेनिटरी प्याड फाल्ने बकेट छैन, सिम्पल कुरा हो, त्यो बकेट छैन भनेपछि त्यो कुराहरू राख्ने भनेको छौँ। सानो कुरा हो, तर यसले चाहिँ नि केही मान्छेलाई सहज बनाउँछ, पैसा पनि खास लाग्दैन। त्यो हुनाले इमिडिएट आज उहाँहरूले यो सुरुवात गर्नुभएको छ। अलिकति ठुलो कुरा गर्दाखेरिमा हस्पिटलको नाममा जग्गा नभएको, अब त्यो चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्टले क्याबिनेटले नै डिसिजन गरिदिनु पर्ने र जग्गा आएपछि मात्रै कामहरू, भवनहरूको कामहरू गर्न पाउने, डिपिआर बनाएको छ, पैसा एलोकेसन भएको थियो, त्यो पोहोर खर्च गर्न सकेन, यो कुराहरू अलिकति पछाडि टाइम पनि लाग्छ, अर्को सरकार बनेपछि गर्ने कुराहरूभित्र परेका छौँ। यो छ। अब यसको लागि चाहिँ हामीले अलिकति नियमित रूपमा प्रोग्रेस मोनिटरिङ गर्ने कामहरू गर्छौँ। यसलाई रेगुलर रूपमा आजै पनि कतिवटा काम भयो भनेर हामीले अहिले सोधेँ, केही कामहरू उहाँले गरिसक्नु भएको छ, यो अगाडि जान्छ। मैले यसलाई अलिकति अनफोल्ड गर्दाखेरिमा अनुसन्धान र नवप्रवर्तन केन्द्र 2 नम्बरको एजेन्डामा जान्छु। अनुसन्धान र नवप्रवर्तन केन्द्रमा चाहिँ अब आज भनौँ न हामीले लगानीको वातावरण बनाउने भनेका छौँ, तर लगानीको वातावरण बनाउनका निमित्त हामीसँग कसैसँग डेटा छैन, केमा लगानी गर्ने भने भनिदिने निकाय कोही पनि छैन। हामीसँग जबसम्म डेटाबेसहरू छैन, रिसर्चहरू छैन, बिजनेस प्लानहरू छैन भन्यो भने अब के भनेर लगानी गर्न आउने मान्छेहरू यहाँ? पैसा भए मान्छेहरूले लगानी गर्दैन, गलत ठाउँमा लगानी भइरहेछ, सबैले घाटा खाइरहेछ। भनेपछि हामीलाई अलिकति रिसर्च गर्ने टिमहरू चाहियो। हामीले डिफ्रेन्ट सेक्टरमा, एग्रिकल्चरमा गर्छौँ, हेल्थमा गर्छौँ, हाम्रो सिस्टम सुधार्ने कुराहरूमा गर्छौँ, भनेपछि हामीले विभिन्न सेक्टरमा गर्छौँ। तर यसमा हामीले लिडरसिप कसले गर्छ भन्यो भने यो चाहिँ युथ र जेन्जीहरूलाई नै हामीले यसको लिडरसिप गर्न दिन्छौँ, म्यानेज चाहिँ उनीहरूले गर्छ। र कहाँको मान्छे हुन्छ, यो नेपालको पनि हुन्छ, नेपालीहरू जो बाहिर बसेको छ उनीहरूलाई पनि यसमा संलग्न गराउँछौँ। र यो चाहिँ भोलि उस्तै पऱ्यो भने यसले हामीले इन्टर्नसिप प्रोग्रामहरू चलाउने भनेको छौँ। यो इन्टर्नसिप प्रोग्राम सिकिसकेपछि यो अन्त पनि इम्प्लोइजको रूपमा जान सक्छ। त्यो हुनाले हामीले अलिकति जब क्रिएसनको कामहरू पनि योबाट हुनसक्छ भने अब मान्नुहोस् न, अब अहिले नै हामीले गर्न नसकेको चिजहरू म आफैलाई इलेक्सन क्याम्पेन चलाउनको लागि मैले भनेको मान्छे यहाँ पाइनँ, म आफैले पाएन भने इन्डिपेन्डेन्ट मान्छे पनि हामीलाई जरुरी थियो, त्यो स्किल भएको मान्छे पनि हामीलाई जरुरी थियो। लोकल लेभलको इलेक्सन आउँदाखेरिमा किन बाहिरको मान्छे हायर गर्ने, हामी एकै किन नगर्ने, यो कुरा आजबाट सुरुवात गऱ्यौँ भने त्यो खालको मान्छेहरू त्योहरू प्याकेज बनाएर भोलि सेल गर्न सकिन्छ। त्यो होला। कुनै पालिकाले रिसर्च गर्नु पर्यो, अब मैले भने अब हामीलाई एग्रिकल्चर प्रडक्टहरू कति चाहिन्छ एउटा पालिकामा भन्यो भने त्यसको डेटा कसैसँग छैन अहिले, त्यो कुराहरूमा हामी काम गर्न सक्छौँ भन्ने हो नवप्रवर्तन केन्द्र। हामीले यसलाई कोर्स चाहिँ भोलिन्टरी कोर्स चाहिँ नि गरेका छौँ। जस्तो अस्ति मैले घोषणा गरेको चाहिँ खादामाला नलगाइदिनुहोस्, बरु त्योबाट आउने पैसा यसमा डोनेट गर्नुहोस् भनेको छौँ। करिब करिब 3 लाख रुपियाँ अस्ति नै हाम्रो एक दिनमा स्थापित भइसकेको छ। अरूले पनि क्युआर पठाउनुहोस् भनेको छ, तर मेरो पर्सनल एकाउन्ट चलायो भएर मैले धेरैलाई दिइरहेको छैन। यसलाई लिगलाइज गराएपछि हामी त्यो एकाउन्ट गरेर हामी गर्छौँ यसलाई। त्यो हुनाले यसमा यहाँहरूको साथ सहयोग एकदमै महत्त्वपूर्ण छ। यसलाई प्रचार प्रसारको निमित्त यो साझा मञ्च नै बनाउने हो, सबैको जो सुकै आएर काम गर्ने बनाउने, यो रासोपाको बन्दैन। तर यो अब एउटा चाहिँ नि निर्वाचित प्रतिनिधिको हिसाबले मैले लिडरसिप त गर्छु, गाइडेन्स गर्छु, त्यो रहला। स्वास्थ्य बिमाको मैले भनिहालेँ, स्वास्थ्य बिमाकोमा एउटा चाहिँ सेवा विस्तारको काम गर्छौँ। दोस्रो कुरा चाहिँ अहिले विद्यमान पाउने सेवालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो दुईवटा कुरा हामी यसमा हेर्छौँ। अब यसमा काम गर्ने कुराहरूमा अर्को चाहिँ मैले 3+2 अहिले 3 भने यो, अब अर्को 3+2 2मा चाहिँ दुईवटा एजेन्डा चाहिँ मेरो सधैँ स्टार्टिङ एजेन्डाको रूपमा रहने कुराहरू दुईवटा कुरा छ। एउटा कुरा चाहिँ हामीले करप्सन कन्ट्रोल, यो सधैँ सबै ठाउँमा उठाउने विषय, करप्सन कन्ट्रोललाई व्यापक रूपमा लैजाने हो, कसरी गर्न सकिन्छ भन्ने विषयमा जान्छौँ, यो हरेक ठाउँमा बोल्छौँ हामी। दोस्रो कुरा चाहिँ प्रणालीमा सुधार, सिस्टम बनाइदिनु पऱ्यो, अरू केही छैन। हामीले सिस्टम मात्रै बनाउन सक्ने हो भने धेरै आश पलाउँछ मान्छेको भन्ने कुरा छ। यो दुईवटा चाहिँ 3+2 एजेन्डामा हामी काम गर्छौँ। बाचापत्रमा लेखेका अरू कुराहरूलाई कर्मशः हामी लिएर जान्छौँ, तर अहिलेको प्रायोरिटी स्टार्टिङ चाहिँ 3+2 5 टोटलमा हामी काम गर्छौँ। अब कसरी काम गर्छौँ यसमा भन्यो भने हामी राजनैतिक क्षेत्रबाट मात्रै यो सबै काम गर्न सक्दैनौँ। काम गर्ने भनेको चाहिँ हाम्रो ब्युरोक्रेसी नै हो, गभर्मेन्टको सिस्टम हो। त्यसैले ब्युरोक्रेसी सिस्टममा काम गर्नलाई चिफ डिस्ट्रिक्ट अफिसर जुन प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ मेन, उहाँसँग हामी कोअर्डिनेसन गर्छौँ। अर्को चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सम्बन्धित कार्यालयहरू जुन हामी यो प्रोग्राम गऱ्यौँ यिनीहरूसँग सम्बन्धित कार्यालयहरू को को हुन्छ त भन्ने हिसाबमा उहाँहरूसँग हामी काम गर्छौँ भने यसमा हामीले अर्को एकदमै साझेदारी गर्ने निकाय भनेको चाहिँ एउटा नागरिकहरू हो, व्यापक रूपमा नागरिकहरू। अर्को चाहिँ हामीले गरेको कामहरू हामीलाई खबरदारी पनि गर्ने कामहरूमा चाहिँ मिडिया जगतसँग हामी सहकार्य गर्छौँ। बस यति कुरा चाहिँ अहिले हामीले सोचेको हाम्रो दिमागमा भएका कुराहरू यति छ। अब यही हिसाबले जान्छौँ। अर्को एउटा सेयरिङ चाहिँ के गरौँ भने अब अहिले धेरै मतदाताहरूले भोट पनि हाल्नुभयो, जिताउनु पनि भयो, सबैले बोलाउनु भएको छ, ल आउनु पऱ्यो, ल आउनु पऱ्यो, हाम्रो माला सुक्यो भन्ने नि हुनुहुन्छ धेरै। तर हामी यसलाई अलिकति फरक तरिकाले गर्ने भनेका छौँ। त्यो एउटा जानकारी म यहाँलाई गराउँछु। त्यो चाहिँ हामीले के गर्न आँटेको छौँ भन्दा अब एउटा पालिकामा एकचोटि हामी कम्तीमा पनि पुग्छौँ, मतदाताहरूलाई धन्यवाद दिन हामी त्यहीँबाट दिन्छौँ। तर जस्तो उदाहरणको लागि रुबी भ्याली, हामी रुबी भ्याली जाँदैछौँ। रुबी भ्यालीमा जाँदाखेरिमा हामीले त्यहाँ उठाउने कुरा दुईवटा कुरा हामी छलफल गर्छौँ। एउटा कुरा हामी हरेक पालिकासँगै बस्छौँ, यो यसमा स्थानीय सरकारसँगै बस्छौँ, एउटा काम। दोस्रो कुरा त्यहाँ चाहिँ हाइड्रो, अहिले निर्माणाधीन हाइड्रोहरू छ, पुरानो हाइड्रोहरू पनि छ, त्यहाँ केही समस्याहरू छन्, उहाँहरूले गर्नुपर्ने सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीका कामहरू छन्, नागरिकको पक्षमा गर्नुपर्ने कामहरू छ। यसको विषयमा के हो त अप्ठ्याराहरू सप्ठ्याराहरू के छन्, त्यसको बारेमा हामी बहस गर्छौँ त्यहीँ नै। त्यो हुनाले अबको नागरिक मतदाताहरूसँगको भेटघाटको लागि मात्रै जाँदैनौँ, कामको लागि जान्छौँ, सँगै धन्यवाद त्यहीँबाट दिन्छौँ। उदाहरणको लागि मैले त्यो भने खनायावासको क्षेत्रमा आउने बित्तिकै हामी अहिले तिप्लिङ, धादिङ बेसी, साङ्कुश र तिप्लिङको सडकको विषयमा, डिपिआरको विषयमा धेरैलाई थाहा छैन, पैसा कति एलोकेसन थाहा छैन, ठेकेदारले कसरी काम गर्छ थाहा छैन, वर्कफोर्सहरू सबै बाहिरबाट ल्याएको छ, त्यहाँको वर्कफोर्सले किन काम गरिरहेको छैन, जब क्रिएसनको यत्रो कुरा गरेका छौँ, तर त्यहाँको मान्छे पुरै इन्डिया चाहिँ काम गर्न जान्छ, तर यही सडकमा काम गरिरहेको छैन। त्यो इस्युहरू हामीले पाएको छौँ। यो कसरी कुरा गर्नुपर्ने हुन्छ, सायद हामी त्यहाँ जाँदाखेरिमा यो कुरा उठाउँछौँ होला, यो विषयहरू हामी तोक्दै जान्छौँ। अब तल्लो बेल्टमा आउँदाखेरिमा ज्वालामुखीको तल्लो बेल्ट, अनि त्यसपछि यता सल्यान्टा आरुघाटसम्म आउँदाखेरिमा बुढीगण्डकीको बहस चलाउँछौँ हामी। अहिलेसम्मको लगानीको मोडालिटीको कुराहरू भयो, अहिलेसम्म क्याबिनेटले गरेको डिसिजनहरूको कार्यान्वयनहरू भएको र नभएको कुराहरू भयो, यो बहसहरू हामी त्यहाँ चलाउँछौँ। अब धादिङ बेसीमा के गर्ने भन्ने होला, एउटा त हस्पिटलको कुरा गऱ्यौँ। धादिङ बेसीमा अहिलेको कोर कन्सर्नको रूपमा रहेको चाहिँ खानेपानीको विषय छ। त्यस कारणले धादिङ बेसीमा नगरपालिकासँग छलफल गरेपछि सायद खानेपानीको छलफल चाहिँ हामी गर्छौँ। अहिलेको अवस्था के हो, किन यो बनिरहेको छैन, यसको समस्याहरू के छन्, के अप्ठ्याराहरू परेका छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा खानेपानी कुराहरू हामी गर्छौँ होला। त्यो हुनाले अर्को सँगसँगै चाहिँ अब अलिकति सानो एरियाहरूमा पनि बोलाइरहेछन्। हामी त्यहाँ जाँदाखेरिमा हामी खादामाला लगाउने भन्दा पनि हामी चाहिँ के गर्छौँ भने कुनै स्कुल अथवा चाहिँ कलेजहरू त्यहाँ जान्छौँ, त्यहाँको खानेपानीको अवस्था के छ, सरसफाइको अवस्थाहरू के छ, अरू पनि त्यहाँको बेसी कुराहरू जुन पैसा लाग्दैन त्यसको अवस्थाहरू पहिचान गर्ने, सकिन्छ भने सरसफाइको क्याम्पेन, उदाहरणको लागि मैले भनेको हामी सरसफाइको क्याम्पेनहरू चलाउन सक्छौँ।
हस्पिटलहरूमा अनसाइट क्लिनिङ क्याम्पेनहरू गर्न सक्छौँ। हस्पिटलहरू जाँदाखेरिमा, जस्तो मैदीको पिएचसीमा जाँदा होला, सलेन्टरको पिएचसीमा जाँदाखेरिमा होला, त्यहाँ चाहिँ हामीले कम्तीमा पनि अनसाइट क्लिनिङ क्याम्पेनहरू, अब जो नागरिकहरू पनि आउनुहुन्छ हामी सबै मिलेर त्यो काम गर्छौँ। त्यस कारणले यसपालिको सेलिब्रेसन डिफ्रेन्टली गर्छौँ, with action, celebration with action है, त्यो हिसाबले काम गर्छौँ। त्यस कारणले हामीले अलिकति डिफ्रेन्टली काम गर्ने खालको यो खालको सोचाइ गरेका छौँ। त्यस कारणले त्यो चाहिँ अब हामी एउटा प्लान बनाएपछि सबैलाई सेयर गर्छौँ। अनि म यहाँहरू माध्यमबाट सबै मतदाताजीहरूलाई यही भन्न चाहन्छु, अब हामीले तपाईँहरू कहाँ आउन, हामीलाई भेट्न तपाईँहरूलाई पनि मन छ, तपाईँलाई भेट्न मलाई पनि मन छ, हाम्रो साथीलाई पनि मन छ, तर भेट मात्रैले त फेरि नतिजा आउँदैन। त्यसैले केही काम गर्ने गरेर आउँछौँ, त्यसको लागि तयार हुनको लागि पनि अनुरोध गर्छौँ। तर सबै ठाउँमा हामी आउन सक्दैनौँ, पालिकामा एकचोटि चाहिँ एक ठाउँमा पक्कै पनि आउँछौँ र कोही दुई ठाउँमा पनि होला, कुनै ठाउँमा तिन ठाउँमा पनि होला। यही हिसाबले यहाँले लिइदिन ग्रहण
पऱ्यो भने मेरो चाहिँ एउटा मेरो पनि यो आग्रहहरू होला होइन, त्यो महत्त्वपूर्ण कुरा लाग्यो। अर्को चाहिँ अहिले स्वास्थ्य बिमाको कुरा गरिरहनु भएको थियो, राज्यले दिनुपर्ने त्यो स्वास्थ्य बिमाको पैसा चाहिँ स्थानीय त्यो उहरूले नपाउँदा पनि ठुलो समस्या आएको भनेर धेरै पटक कुराहरू उठिरहन्छ होइन। यहाँ त्यसले औषधि ल्याएर दिन सक्दैन किनभने स्वास्थ्य बिमाको ठुलो पैसा बाँकी छ।
स्थानीय
अनि यसलाई व्यवस्थित गर्न अब तपाईँ त्यहाँ हुनुहुन्छ नि त, अब त हिजो अस्ति तपाईँलाई भन्दा लबिङ गर्ने कुरा मात्रै हुन्थ्यो होला, आज डिसिजन गर्ने ठाउँ हुनुभयो हुनाले त्यसलाई पनि सहज बनाइदिने एउटा कुरा होला। अर्को स्तर उन्नति गर्नका लागि चाहिने पूर्वाधार लगायतका अघि भनिएका यी संरचनागत विषयहरूमा पक्कै काम गर्नुहुन्छ, तपाईँले अघि नै भनिसक्नुभयो होइन, त्यो होस् भन्ने हो मेरो चाहिँ खासमा। अब त माग राख्न थालियो, हिजो अस्ति पैरवी गर्नुहोस् भनेको थियौँ, अब चाहिँ माग राख्न थालियो।
हो, ठिक हो।
बुढीगण्डकीको विषयमा चाहिँ 70 64मा त खासै त्यति अनुभूत गरिएन।
त्यसो भए हुनाले
64मा उठ्ने मान्छेहरू त्यतिखेरको उम्मेदवारहरूले के के भन्नुभयो, 70 पछि हरेक उम्मेदवारको जुनसुकै पार्टीबाट उठेको उम्मेदवारको प्रमुख एजेन्डा बुढीगण्डकी नै हुन्थ्यो।
त्योभन्दा पछाडिका मान्यहरूले हो।
अनि अब हार्नेले त यसै चुप लगाएर बसिहाल्नुभयो, जितेर जानेले पनि खासै भूमिका खेल्न नसक्नु भएको विगतको यो अमिठो अनुभव छ। यो अनुभव।
एउटा सफलता पनि एकदमै अब देशभरको लहर त छँदैछ, धादिङ जिल्लाको हकमा पनि एकदम धादिङ जिल्लाको किल्ला नै तोडेर जुन एउटा फर्स्टचोटि सफल प्राप्त गर्नुभयो त्यसको लागि एकदम धेरै बधाई होइन। अनि अस्ति मैले त्यहाँ भन्दा नि पत्रकार भएर भन्नुभएको थियो, म 7 वर्षदेखि काम गर्छु, पहिला टेलिभिजन रेडियोमा पनि काम गर्थेँ, अहिले म धेरैमा गर्छु भन्दा म अलिक बढी नै मतलब गर्छु पनि यसमा पनि होइन।
मैले पत्रकारभन्दा अरू बढी चिनेँ।
तपाईँलाई मैले अघि विजयज्यूको कुरा सोधेको थिएँ, त्यो भन्नुभएको थियो, मलाई मनमा लागिरहेको थियो, आज भनिहालेँ।
हो, भनिहालेँ।
मैले अब अघि हाम्रो सरहरूले सोधिसक्नु भएको छ, अब यो म उहाँले गरेको कुरा चाहिँ म रिपिट गर्दिनँ। मैले तिन चारवटा कुराहरू जुन तपाईँले भन्नुभएको छ अहिले, जुन एउटा पोइन्ट मेन पोइन्ट तिनवटा पोइन्टलाई त्यसबाट मैले के के गर्ने भन्नुभएको छ होइन। अरूले भनौँ न विगतका जस्तो मैले यहाँलाई सोद्धा चाहिँ जस्तो एक त उहाँले भन्नुभएको थियो साझा मान्छे हुनुभयो, हिजो रासोपाको ऊबाट जित्नुभयो र साझा मान्छे हुनुभयो होइन सामाजिक रूपमा। विगतको कुरामा चाहिँ विगतमा जुन नेपालमा अनि हाम्रो जिल्लामा बसेको ट्रेन्डहरूमा चाहिँ जुन पार्टी आयो आफ्नो पार्टीलाई जागिर खुवाउने, आफ्नो पार्टीको काम गर्ने, उसको घर आँगनमा पाइप दिने, उसको घर आँगनमा पानी लैदिने, इभन उसको व्यक्तिगत सिँचाइहरूको काम गरिदिने, सबै व्यक्तिगत मात्रै गरिदिने, जसको पनि व्यक्तिगत मात्रै गरिदिने नेताले भएको कारणले गर्दा यो नेपालको यो अवस्था धेरै आइरहेछ होइन। त्यसमा तपाईँको भूमिका कस्तो रहन्छ हामीले एउटा अपेक्षासहित। अनि अर्को चाहिँ जस्तो सामाजिक जुन अहिले सफ्टवेयर हार्डवेयरको पार्टमा चाहिँ विकासको धेरै कुराहरू गर्नुहुन्छ विगतदेखि नै होइन। त्यसमा पनि अब अहिले जुन अब अहिले भन्दा नि हाम्रो समाजको अझै डिपली भन्नुपर्दा साझा सवाल लैङ्गिक हिंसाको कुरा छ, घरेलु हिंसाको कुरा छ, बालबालिकाको हिंसाको कुरा छ होइन, त्यसलाई न्याय नदिने कुराहरू छ। अनि कति अन्याय गर्नेले चाहिँ सजाय पाएको छैन, अन्याय नगर्ने मान्छे फसिराखेको अवस्था छ कतिपय केसमा। त्यसमा तपाईँको कस्तो भूमिका रहन्छ एउटा। अनि सँगसँगै अब खानेपानी धादिङले चाहिँ खानेपानीलाई भन्नुभएको छ, खानेपानी अब मूलको कुराहरू पनि धेरै प्रब्लम छ, समस्या छ होइन। त्यति बेला तपाईँले त्यो मूल नै समस्या छ भन्ने छ नि त अहिलेसम्म, त्यस कारणले त्यसलाई कसरी तपाईँले गर्नुहुन्छ त्यो एउटा भयो। अनि हस्पिटलको समस्यामा चाहिँ अघि तपाईँले जुन कुरा राख्नु भएको छ, हस्पिटलमा अब देशभरको साझा समस्या कुरो त हामीले लागि समिति राख्नु पनि भएको छ, त्यो देशबाट आउँछ। जस्तो सानो सानो कुराहरू जस्तो गर्भवती महिला अनि जस्तो सुत्केरी महिलाहरूले एउटा बच्चा राखेर त्यो टोइलेटको कुरै नगर्नु, सरसफाइ कुराहरू भने त्यहाँ एकदम समस्या। यो अहिलेको व्यवस्थापन समितिले मात्रै नगरेर नै होइन कि गरेर पनि समस्या समाधान गर्न नसकेका प्रदेश लेभलको अस्पताल हो नि त। त्यसलाई चाहिँ जति गर्नुपर्ने थियो भएको छैन। त्यसलाई कसरी प्रदेश सरकार अर्को छ, तपाईँ केन्द्रीय सरकारमा आउनुभयो, स्थानीय सरकार अर्को छ, यति बेलाको तपाईँको सहकार्य त्यो काम गर्नलाई एउटा त्यो सधैँ जोडेँ। अनि त्यो सानो सानो गर्भवती महिला स्वास्थ्यहरूको एउटा सुत्केरी महिलाहरूले एउटा बाथरुम जान पनि एउटा बच्चा राख्ने ठाउँ पनि छैन। त्यो सामान्य लगानी कुराहरू, त्यतिकै शौचालय कुराहरू छँदैछ। मैले यी कुराहरू सोधेँ, बाँकी कुरा पछि राखौँला। धन्यवाद।
नागरिकका आवाज नै हामीले उठाउने हो, नागरिकका अपेक्षा नै हाम्रो अपेक्षा हो, होइन? त्यसो भए हुनाले आज अलिकति एक दुई कुरा भनिएन भनेदेखि मजा आउँदैन भन्ने पनि लागेको छ। सबभन्दा पहिलो कुरा त के लाग्छ मलाई भने, म एउटा पत्रकार भएर यहाँ उपस्थित भएको हुनाले हिजोका मितिसम्म तपाईँलाई हामीले दिने एउटा खालको सुझाव थियो। आजको मितिबाट तपाईँ अब एउटा जिम्मेवारीमा हुनुहुन्छ। जिम्मेवारीमा भएपछि हामीले अहिलेसम्म बुझाउन नसकेको कुरा के हो जस्तो लाग्छ भने, आम सञ्चारकर्मीका हिसाबले जो मान्छे जिम्मेवारीमा जान्छ, जिम्मेवारीमा गएको मान्छेसँग सञ्चारकर्मी जहिले पनि एक खालको अपोजिसनमा नै हुन्छ, त्यो क्लियरै छ, होइन? अब समय अलिकति परिस्थिति फरक हुँदै जाँदाखेरि पत्रकारहरूले आफ्नो कुरा प्रष्टसँग राख्न नसक्ने खालको परिवेश पनि बन्दै गएको छ, होइन? त्यसले गर्दाखेरि कति कुरा उठान गर्न सके कति सकेनन् भन्ने कुरा पनि छ। मलाई जहाँसम्म लाग्छ, म विश्वास गर्छु अबका दिनमा पत्रकारहरूले आफ्ना कुरा प्रष्टसँग अझ मजाले राख्न सकुन् भन्ने अपेक्षा पनि गर्छु, होइन? अब किनभने त्यो कहाँनिर पनि जोडिन्छ भने कहिलेकाहीँ आफूलाई पूर्ण रूपमा स्वतन्त्र नठानिँदाखेरि, आफूलाई पूर्ण रूपमा सुरक्षित नठानिँदाखेरि पनि कतिपय कुराहरू कुण्ठित हुँदै गइरहेका हुन्छन्, आवाजहरू कुण्ठित हुँदै गएका हुन्छन्। हामीले पछिल्लो समयमा कता कता हामीले त्यो महसुस पनि गर्थ्यौँ, हामी आफै सुरक्षित छैनौँ। सुरक्षित भनेको मतलब भौतिक हिसाबले मात्रै सुरक्षित हुने कुरा रहेन, सबै हिसाबले, सामाजिक हिसाबले, होइन, त्यहाँ चाहिँ अब पेसागत हिसाबले धेरै हिसाबले सुरक्षित हुनुपर्छ नि त, होइन? एउटा सञ्चारकर्मीले पूर्ण रूपमा आफ्ना आवाजहरू उठाउनका लागि जति सुरक्षित हुनु महसुस गर्नुपर्छ त्यो महसुस गरिरहेका थिएनन् भन्ने मेरो आफ्नो बुझाइ हो। त्यसो भए हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको निकट, मैले संयोगले 21 गते बेलुका 183मा होइन 84 नै पुर्याउनुपर्छ भनेर लेखेको थिएँ, तर दुर्भाग्य त्यही मैले जे लेखेको थिएँ 183मै रोकिएको छ। म 84 नै पुगोस् भन्ने मेरो अपेक्षा थियो, होइन? तैपनि अब त्यो दुई तिहाई नै पुग्छ भन्ने मेरो बुझाइ छ, किनभने स्वतन्त्र रूपमा रहेका सांसदलाई त्यहाँ ल्याएर पनि त्यो पुर्याउन मिल्छ र यो सरकार बलियो हुन्छ भन्ने मेरो अपेक्षा हो, होइन? बलियो सरकारले के के गर्न सक्छ, नागरिकका अपेक्षा के के हुन्छ भन्ने हुन्छ। म सङ्घीय सांसदका हिसाबले तपाईँ संसदमा गइरहँदाखेरि म सानातिना कुराहरू तपाईँसँग अपेक्षा पनि गर्दिनँ, जुन कुराहरू अहिलेसम्म हामीसँग तीन तहको सरकार छ, होइन? ती दुई तहका सरकारले गर्ने काम पनि छँदैछ र तपाईँले जहाँ नेतृत्व गरेर जाँदै हुनुहुन्छ, प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, तपाईँसँग अपेक्षा गर्ने कुरा थोरै मात्रै छ। जुन मैले यहाँ बसेर यहाँका त्यहाँ विकास, त्यहाँ मेरो घर बिहान पानी आएन भन्ने कुरा म त्यसले अपेक्षा पनि गर्दिनँ, होइन? त्यसो भएको हुनाले सबैभन्दा सुरुमा चाहिँ अब आलोचनालाई चाहिँ तपाईँले यो मेरो लागि सुझाव हो भन्ने हिसाबले लिन सक्ने शक्ति तपाईँसँग हुनपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुनपर्छ भन्न चाहन्छु म एउटा सञ्चारकर्मीका हिसाबले, होइन? जुन कुरा योभन्दा अगाडि अन्य दलहरूमा पनि थिएन र रासोपामा पनि छैन भन्ने मेरो बुझाइ छ, होइन? किनभने यो अहिले आम नागरिकमा समस्या के छ भने आफ्नो पक्षमा लेखिदियो भनेदेखि वा फलान पत्रकार गजब छ भन्छन्, होइन? अनि होइन अलिकति आलोचनात्मक हिसाबले लेख्ने बित्तिकै यो फलाने त यो पार्टीको त्यो पार्टीको अथवा पायो पाएन भन्ने खालको छ। यो कुरा चिर्यो भनेदेखि तपाईँलाई नै काम गर्न सजिलो हुन्छ भन्न ठान्छु म। यो कुरा पक्कै तपाईँबाट हुनेछ भन्ने मेरो अपेक्षा छ, होइन? अर्को अघि हाम्रो अशोकजीले भन्दै हुनुहुन्थ्यो, बुढी गण्डकीको कुरा उठाउनु भएको थियो। नीतिगत रूपमा उठाउनु पर्ने विषयहरू जुन धादिङको मुहार फेर्नका लागि असाध्यै भूमिका खेल्ने कुरा छन्, जस्तो मैले यहाँ हेरेको एउटा बुढी गण्डकी सबै उम्मेदवारहरूले पटक पटक उठान गर्दै आउनु भएको र त्यसको केही मोडालिटीको कुराहरू पनि टुङ्गिसकेका छ। संसदमा तपाईँले यो कुरालाई जोडतोडका साथ उठाउनु भयो भने धादिङका नागरिकका लागि ठुलो न्याय हुन्छ भन्ने मैले ठानेको छु। अर्को ज्याम्लुङको बाईगुठी, होइन? त्यहाँका नागरिकले वर्षौँदेखि शास्ति भोगिरहेको, संयोगले अस्ति निर्वाचनको 2 दिन अगाडि मात्रै पनि मसँग त्यहाँका केही यो वायुगुठीको नेतृत्व गर्ने मान्छेहरू आउनु भएको थियो। उहाँहरूलाई मैले भनेको थिएँ, अब तपाईँहरू यो बिचमा के भन्न नआउनुहोस्, तपाईँहरूको इस्यु हामीले सधैँ बोल्दै आएका छौँ, उठाउँदै आएका छौँ, निर्वाचनको मुखमा यो विषय उठान गर्ने होइन। जब निर्वाचन सकिन्छ त्यसपछि आउने जनप्रतिनिधिलाई तपाईँहरूको कहाँ कहाँ प्रोसेस कहाँ कहाँ पुगेको छ त्यो कुरा भनेर नीतिगत रूपमा नै सल्टाउनु पर्ने कुरा छ भनेर त्यहाँ ठुलो सङ्ख्याका नागरिकहरू त्यहाँबाट पीडित छन्। यो विषय यो नीतिगत रूपमा उठाउनु पर्ने विषय हो भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि जे जे कुराहरू नीतिगत रूपमा चाहिँ उठान गर्नुपर्ने छ यो कुरामा तपाईँहरू लाग्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। अर्को चाहिँ मैले पछिल्लो समय समाज अनुशासनको घेराभन्दा बाहिर छ, होइन?
हामीलाई पो गाली।
त्यो अनुशासनको घेरामा ल्याउने कुरामा चाहिँ नीतिगत रूपमा नै हामीले ल्याउनु पर्ने कुरा छ क्या, होइन?
टाउको खुट्टा खुट्टा।
कसरी चाहिँ समाजलाई हामी अनुशासित बनाउँछौँ भन्ने कुरामा पनि अलिकति नीतिगत हिसाबले नै हामीले चाहिँ जिम्मेवार बनाउनुपर्छ समाजलाई भन्ने लागेको छ।
आफै
त्यसमा पनि तपाईँहरूको भूमिका रहनेछ। तपाईँ जनप्रतिनिधिका हिसाबले र पार्टीका हिसाबले पनि तपाईँहरूको अहम भूमिका रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। अर्को सबैभन्दा महत्त्वपूर्ण पार्ट, म अघि केही समय अगाडि मात्रै पनि सिन्धुलीका नवनिर्वाचित सांसद आशिष गजुरेलसँग पनि कुरा गरेका थिएँ, सडक सुरक्षाको कुरा। सडक सुरक्षाको कुरालाई तपाईँहरूले अलिकति चासोका साथ हेर्नुभयो भने धादिङमा पनि झन्डै 3000 किलोमिटर सडकमा सवारी साधन कुद्छन्। त्यहाँ हुने दैनिक हुने दुर्घटना मात्रै छैन कि आम नागरिकले सडकसँग जोडिएर हरेक दिन भोग्ने शास्तिहरू छन्। त्यहाँ तपाईँको यो भाडा दरको कुरा होला, त्यहाँ सवारी आवागमनमा हुने शास्तिका कुरा होला, त्यहाँ चाहिँ नीतिगत कुराकै समस्या छ, होइन? नीतिगत के के समस्या छ भन्ने विषयमा हामी बसेर छलफल गर्ने खालको त्यस्तो रह्यो भने तपाईँलाई व्यक्तिगत रूपमा भेटेर अथवा चाहिँ त्यसलाई लिपिबद्ध गरेर दिने कुरामा पनि म तयार छु। त्यो कुरामा तपाईँको ध्यान जानेछ भन्ने म ठान्छु। अर्को देश चाहिँ कानुनले चल्नुपर्छ भन्ने मलाई लाग्छ। देश कानुनबाटै चल्नुपर्छ। देश भनेको चाहिँ तपाईँको देश चाहिँ देशका सबै निकाय चाहिँ कानुनबाट चल्नुपर्छ भन्ने मेरो बुझाइ छ। तर अहिले पछिल्लो समय कस्तो छ भने
मैले 30 वर्ष अगाडि, 32 वर्ष भएछ यो काउन्ट गर्दाखेरि कि हामी सँगै काम गर्थ्यौँ र त्यो बेलादेखि बुझेको के हो भने बोध नारायण श्रेष्ठ चाहिँ हाइपोथेटिकल मान्छे होइन, नतिजैका लागि काम गर्ने मान्छे हो भन्ने कुरा चाहिँ विगतले पुष्टि पनि गरेको छ। यहाँलाई हार्दिक शुभकामना, हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब नदोहोरिने गरी कोसिस गर्छु। पोषनाथजीले उठाउनु भएको कुरा मेरो लास्ट एजेन्डामा थियो, त्यसलाई चाहिँ म के निवेदन गरिराखौँ भने यो खानेको कुरा गर्ने बित्तिकै चलाउनेहरूलाई तस्कर भनिहाल्छन् हामी। त्यसको सदुपयोगको कुरा निर्माणका लागि चाहिने चिज त हो नै। हामी हाम्रो स्रोतलाई प्रयोग गर्दैनौँ, तर कतैबाट स्रोत ल्याउँछौँ भने त त्यहाँ पनि त ध्वंस त भइ नै हाल्छ। त्यसले गर्दाखेरि धादिङको यो स्रोतहरूलाई कसरी नीतिगत हिसाबले राज्यभित्र ल्याएर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले निर्णय गर्नुपर्नेछ। अहिलेसम्म निर्णय गर्न नसकिएको विषय हो जस्तो लाग्छ। र यो खानेजन्य कुरा चाहिँ त्रिशुली नदीसँग सम्बन्धित मात्रै भन्दा पनि हामीसँग रुबी भ्याली पनि छ, त्यहाँ पनि छ खानी। ती खानीहरूलाई कसरी धादिङको हितमा स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले नीतिगत रूपमा व्यवस्थापन गर्नु जरुरी छ। म यहाँलाई यो कुरा स्मरण गराउन चाहन्छु। अर्को कुरा, हामीले जति धेरै विकासको कुरा खोजे पनि हामी हतारिएका छौँ। हामी यस मानेमा पनि हतारिएका छौँ कि तपाईँसँग हाम्रा प्रत्येक दिनका नतिजाहरूका लागि हामी लालायत छौँ। यो सम्भव छैन। त्यो सम्भव छैन भन्ने जान्दा जान्दै पनि हामी कुर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो हामीसँग उत्पादनमा जोडिएर गर्ने समृद्धिभन्दा बाहेक अर्को कुनै विकल्प छैन। त्यसले गर्दाखेरि धादिङको उत्पादनहरू के हुन्, धादिङको उत्पादनलाई कसरी ब्रान्ड गर्न सकिन्छ र त्यसको बजारको चुनौतीलाई कसरी खेप्न सकिन्छ भन्ने कुरालाई पनि अर्को नीतिगत रूपमा हामीले काम गर्नुपर्ने छ। उदाहरणका लागि भन्ने हो भने कालीमाटीको तरकारी बजारले चाहिँ हाम्रो क्याबिनेट चलाउँछ कहिलेकाहीँ, र हाम्रो धादिङको निम्ति सबभन्दा ठुलो बजार पनि त कालीमाटी नै हो नि त। कहिलेकाहीँ सिजनमा भाउ पायो भने पनि किसानले धेरैजसो समयमा बन्दा गोलभेडामा ट्र्याक्टरै कुदाउनुपर्छ अहिले पनि। त्यसले गर्दाखेरि यो उत्पादनलाई कसरी सहज गराउन सकिन्छ भन्ने सन्दर्भमा यो बजारीकरणको एउटा जुन चेन छ, त्यो चेन किसानले 7 रुपियाँमा पनि नपाएको उत्पादनलाई उपभोक्ताले 60 रुपियाँमा 70 रुपियाँमा किनेर खानु परिरहेको जुन परिवेश छ, यो परिवेशलाई यो जालोलाई चुनाउनु पर्नेछ। त्यसका लागि पनि यहाँको ध्यान पक्कै जानेछ, किनभने जिल्ला बुझ्नुहुन्छ। अर्को कुरा, अहिले सहरमा धेरैजसो उद्योगहरू खुल्दैनन्, खुल्न पाउँदैनन्। हामीसँग जोडिएको एउटा अवसर के छ भने हामी दुईवटा मुख्य हाइवेको बिचमा पनि छौँ। हामीसँग चाहिँ राजमार्गको लामो डिस्टेन्सभित्र ठुल्ठुला टारहरू पनि छन्। औद्योगिक करिडोरका हिसाबले विकसित गर्न सकिने सम्भावनाहरू छन्। धादिङमा केही ठुला उद्योगहरू आकर्षित भएका छन्, तर पनि यसलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूका लागि पनि हामी काम गरौँ र उद्योग वाणिज्य सङ्घ त्यो हिसाबले जनप्रतिनिधिहरूसँग काम गर्नका निम्ति हामी इच्छुक पनि छौँ। त्यसका लागि उद्योग वाणिज्य सङ्घले बिहोर्नुपर्ने, उद्योग वाणिज्य सङ्घले निर्वाह गर्नुपर्ने भूमिकाका लागि हामी तयार रहेको कुरा पनि म यहाँ निवेदन गर्छु। अर्को यो चाहिँ जुन नवकरणी यो नवप्रवर्तनी जुन चाहिँ यो इनोभेटिभ कामहरूको यहाँले चर्चा गर्नुभएको छ, आफ्नो एजेन्डामा पनि एउटा मुख्य एजेन्डाको रूपमा यसलाई राख्नु भएको छ। उद्योग वाणिज्य सङ्घले पनि अलिकति व्यवसाय प्रवर्धनका लागि जिल्लामा के गर्न सकिन्छ भन्ने विषयमा हामी थोरै रिसर्च बेसमै केही काम गरिरहेका छौँ। हामी यसलाई सँगै बसेर केही छलफल गर्न सकौँला, यसको केही रूपहरू निर्माण गर्न सक्छौँ। यो अर्को यो सबभन्दा अहिले पछाडि समयमा आएको कुरा चाहिँ लगानी गर्न इच्छुक हुने, लगानी गर्न हैसियत हुनेहरू पनि इच्छुक छैनन्, किनभने लगानी सुरक्षाको पनि विषय छ। लगानी सुरक्षाको विषय अघि हामीले भनेको जस्तो बजारको कुरासँग पनि जोडिएकै छ, तर लगानी गर्नका निम्ति चाहिने वातावरणको निर्माण गर्ने कुरा चाहिँ देशैभरि गर्न सकिएन भने कम्तीमा धादिङमा चाहिँ केही गर्न सकिन्छ कि त? त्यस हिसाबले लगानीलाई आकर्षित गर्ने, त्यसको सुरक्षाको निम्ति स्थानीय सरकारसँग, हाम्रा तीन तहका सरकारहरूसँग, यहाँ काम गर्ने नागरिक संस्थाहरूसँग, नागरिक समाजसँग, यहाँका जनतासँग चाहिँ कम्तीमा लगानीलाई कसरी ल्याउने, त्यो लगानीको सुरक्षा कसरी गर्ने र त्यसको उत्पादनलाई जिल्लाको समृद्धिसँग कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले अलिकति नीतिगत हिसाबले काम गर्नुपर्छ होला। मैले इभेन्टका हिसाबले यहाँ कुराकानी गरिनँ, मलाई साह्रो पोलेर मैले निर्वाचनको बेलामा म स्ट्याटस लेख्दिनँ, म लाइक कमेन्ट सेयर पनि कमै गर्ने मान्छे हो। एक दिन चाहिँ साह्रै भतभती पोलेर यो वडा अध्यक्ष र जनप्रतिनिधिलाई चाहिँ छोट्याउन, त्यो सांसद नै वडा अध्यक्ष भएर आउन लाग्यो भनेर लेखाएको थिएँ मैले। त्यो साह्रै अति भएर, किनभने यो पाइपको कुरा, एउटा कुवाको कुरा, एउटा बाटोको कुरा, चारवटा सिँढी हाल्ने कुरा अहिले नगरौँला। त्यो कुरा स्थानीय सरकार छँदैछ, स्थानीय सरकार मार्फत भइहाल्छ। हामी नागरिकले नै आफ्नो घर वरिपरिका काम गरे हुन्छ, त्यो गर्ने कुराको मोटिभेसन चाहिँ चाहिने हो। त्यस कारणले गर्दाखेरि हामी काम गर्छौँ, काम गर्नका निम्ति तयार छौँ भन्ने कुरालाई चाहिँ के काम गर्ने हो भन्ने कुरालाई गाइडेन्स गर्नुपर्नेछ। त्यसका लागि कतिपय काम यो उद्यम व्यवसायसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित, बजारीकरणसँग सम्बन्धित काम चाहिँ संस्थागत हिसाबले हामी धादिङ उद्योग वाणिज्य सङ्घ र